नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी एमालेकी विमला घिमिरे निर्वाचित। घिमिरेको पक्षमा 39 मत पर्दा विपक्षमा 16 मत खस्यो। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि काङ्ग्रेसले उठायो सहकारी प्रकरणमा छानबिन समिति गठनको माग। संसद अवरोधको अपजस सरकारले लिनुपर्ने सचेतक थिङको भनाई। सहकारी प्रकरणको विषयलाई राजनीतिक कुण्ठाको विषय बनाउन नमिल्ने राजसभा सांसद झाको दावी। कोशी प्रदेश प्रमुखद्वारा मुख्यमन्त्री केदार कार्कीको जेठ 11 गते अधिवेशन बोलाउन गरिएको सिफारिस अस्वीकार। एक चौथाइ बढी सांसदको माग अनुसार वैशाख 6 गतेलाई विशेष अधिवेशन आह्वान। इजरायलले गाजा युद्धको व्यवस्थापनमा गल्ती गरेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। गाजामा युद्ध विरामको आवश्यकता रहेकोमा जोड। गाजामा भोकमरी सङ्कटलाई सम्बोधन गर्न सहायता वितरण बढाउने प्रस्ताव। र एसिसी प्रिमियर कप खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली भारतबाटै पुग्यो ओमान। 12 अप्रिलदेखि प्रतियोगिता सुरु। नेपालको पहिलो खेल मलेसियासँग। अब समाचार विस्तारमा। नेकपा एमालेकी सांसद विमला घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित भएकी छन्। बुधबार राष्ट्रिय सभामा भएको निर्वाचनमा विमला घिमिरेलाई उपाध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा बहुमत भएकाले उनी निर्वाचित भएको अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरेका हुन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका सत्तारूढ दलहरूको साझा उम्मेद्वार रहेकी घिमिरेको पक्षमा 39 मत परेको थियो भने उनको विपक्षमा 16 मत परेको थियो। बैठकमा 55 जना सांसदहरूको उपस्थिति रहेको थियो। अध्यक्ष दाहालले नवनिर्वाचित उपाध्यक्ष घिमिरेलाई बधाई दिँदै कार्यकालको पूर्ण सफलताको कामना समेत गरे। गत चैत्र 15 गते तत्कालीन उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएपछि सो पद रिक्त भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 30 गते शुक्रबार 1:15 बस्ने गरी बोलाइएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणको लागि संसदीय छानबिन समितिको माग राखेको थियो। दलगत प्रतिनिधित्वको आधारमा सांसदहरूले आकस्मिक समयमा समसामयिक विषयमा आफ्नो धारणा समेत बैठकमा राखेका थिए। नेताहरूले बोलिसकेपछि सभामुख देवराज घिमिरेले शून्य समयमा प्रारम्भ गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू उभिएर बैठक अवरुद्ध गरेका हुन्। लगत्तै प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू पनि उभिएर सहकारी पीडितलाई न्याय दे लगायतका नाराबाजी गर्दै उपस्थित भएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले संसद अवरुद्ध हुनुको अपजस सरकारले लिनुपर्ने बताएकी छन्। सचेतक थिङले नेपाली काङ्ग्रेसले एक महिना अघिदेखि संसदीय छानबिन समिति गठनको माग गरे पनि सरकारले बेवास्ता गरेको बताइन्। उनले आफूहरूको कुरा सुनवाई नभएका कारण संसद अवरुद्ध गर्न बाध्य भएको भन्दै यसको अपजस सरकारले लिनुपर्ने बताइन्। उनले संसदीय छानबिन समिति बनाउनका लागि प्रमुख प्रतिपक्ष दलको रूपमा सरकारलाई खबरदारी गर्नु काङ्ग्रेसको गल्ती भयो भन्दै प्रश्न समेत गरेकी छन्। उनले नेपाली काङ्ग्रेसले 2047 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि संसदमा दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि संसद सुचारू भएपछि जहिले छलफल गरे पनि हुने बताइन्। यस्तै सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सहकारी ठगी प्रकरणको विषयलाई राजनीतिक कुण्ठाको विषय नबनाउन नेपाली काङ्ग्रेसलाई आग्रह गरेका छन्। उनले सहकारी लगायत सबै भ्रष्टाचारको अनुसन्धानका लागि तयार हुन पनि सबै राजनैतिक दलहरूलाई अनुरोध गरे। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले आफ्नो पार्टीले भ्रष्टाचार र बलात्कारको अन्त्यका लागि संसद र सरकारलाई पटक पटक सुझाव दिएको पनि स्मरण गराए। उनले आफ्नो पार्टीको सुशासनमाथिको प्रतिबद्धतामा शङ्का गर्नुपर्ने कुनै कारण नरहेको दावी गरे। सांसद झाले देशलाई यही व्यवस्थाभित्र सुशासनको माध्यमबाट अघि बढाउने लक्ष्यका साथ आफ्नो पार्टी अगाडि बढेको दावी समेत गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद रामप्रकाश चौधरीले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद चौधरीले सहकारीबाट धेरै नागरिक पीडित भएको भन्दै तुरन्त संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका हुन्। उनले 2075 सालमा गोरे भन्ने व्यक्तिको नेतृत्वमा भएको 38 किलो सुन तस्करी प्रकरणको छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेका छन्। यस्तै भेपमा सुन तस्करी प्रकरणमा छानबिन समितिले बुझाएको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै सो प्रतिवेदन पनि तुरन्त सार्वजनिक गर्न माग गरे।
उनले संसदीय छानबिन गरिराख्ने तर प्रतिवेदन सार्वजनिक नगर्ने भए समिति बनाउने कुनै महत्त्व नभएको बताए। उनले आफूहरू पनि 2047 सालपछिको सबै भ्रष्टाचार काण्डहरूको फाइल खोल्ने पक्षमा रहेको बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेस सरकारमा हुँदा सहकारी प्रकरणको छानबिन अगाडि नबढाएको विषयमा काङ्ग्रेसमाथि नै छानबिन गर्नुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले नेपाली काङ्ग्रेस सरकारमा हुँदा सहकारी प्रकरणमा प्रश्न उठेका व्यक्तिको किन छानबिन भएन भनेर प्रश्न समेत गरेका हुन्। उनले सरकारमा हुँदा किन अनुसन्धान गरिएन भन्दै काङ्ग्रेसको नियतमाथि अनुसन्धान गर्न समिति बनाउनु पर्ने बताएका छन्। उनले काङ्ग्रेसले सरकारबाट बाहिरिने बित्तिकै प्रतिशोध साधेको पनि बताए। सरकारमा हुँदा जनताहरू सहकारीबाट ठगिएको नदेख्ने काङ्ग्रेसले सरकारबाट बाहिरिन साथ देखेको उनले टिप्पणी गरे। उनले भने, यो संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा प्रश्न उठेका व्यक्तिहरूका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन, त्यो नियतको बारेमा अध्ययन र अनुसन्धान गर्न समिति बनाउनुपर्छ। सरकारबाट बाहिर आउने बित्तिकै प्रतिशोध साध्नका लागि सरकारबाट हट्ने बित्तिकै सहकारीबाट धेरै जनताहरू ठगिएका रहेछन् भन्ने देख्ने, सरकारमा हुँदा पट्टी बाँधेर हिँड्ने। उनले काङ्ग्रेसले संसदको स्थापित विधि र मान्यतालाई धज्जी उडाएर संसद अवरुद्ध गरेको बताएका छन्। कोशी प्रदेश सभाको विशेष अधिवेशन बोलाएको छ। एक चौथाइ बढी सांसदको माग बमोजिम प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गतेका लागि विशेष अधिवेशन आह्वान गरेका हुन्। यसअघि प्रदेश सरकारले 1.5 महिनापछि 2081 जेठ 11 गते प्रदेशसभाको अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेको थियो। एमाले र माओवादीले संसदको विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष माग गरेपछि त्यसलाई छल्न मुख्यमन्त्री केदार कार्कीले हतार हतार जेठ 11 गतेलाई बैठक बोलाउन सिफारिस गरेका थिए। प्रदेशसभाका सम्पूर्ण सदस्य संख्याको एक चौथाइभन्दा बढी प्रदेशसभा सदस्यहरूको चैत 26 गतेको लिखित अनुरोधमा वैशाख 6 गते बिहिबार दिनको 1 बजेका लागि प्रदेशसभाको अधिवेशन आह्वान गरेको प्रदेश प्रमुखको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मुख्यमन्त्री केदार कार्कीमाथिको समर्थन फिर्ता लिएर एमाले र नेकपा माओवादी केन्द्रका 53 सांसदले एमाले संसदीय दलका हिक्मत कार्कीको नेतृत्वमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन माग गरिसकेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले हमास विरुद्ध इजरायलको युद्धको अहिलेसम्मकै सबैभन्दा कडा आलोचना गर्दै इजरायली दृष्टिकोणलाई गलत भनेका छन्। 6 महिना लामो युद्धका कारण मृत्यु हुनेको संख्या बढ्दै गएको भन्दै विश्वव्यापी आक्रोश बढेसँगै बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको समूहले द्वन्द्व व्यवस्थापनलाई सही दिशा दिन नसकेको बताएका हुन्। उनले गाजामा युद्धविरामको आवश्यकता समेत दोहोर्याएका छन्। मलाई लाग्छ उहाँले जे गरिरहनु भएको छ त्यो गल्ती हो, म उहाँको दृष्टिकोणसँग सहमत छैन, बाइडेनले स्पेनी भाषाको टिभी नेटवर्क युनिभर्सलाई दिएको अन्तर्वार्तामा भनेका छन्। उनले नेतान्याहुलाई युद्धविरामका लागि आह्वान गर्न आगामी 6 देखि 8 हप्ताका लागि अनुमति दिन र देशमा जाने सबै खाद्यान्न र औषधिमा पूर्ण पहुँच प्रदान गर्न आग्रह गरेका छन्। अमेरिका, कतारी र इजिप्टका मध्यस्थकर्ताहरूले युद्धविराम र बन्धक मुक्त सम्झौतामा प्रगति खोजिरहेको बेला बाइडेनको यो टिप्पणी आएको हो, जसले गाजापट्टीमा बढ्दो भोकमरी सङ्कटलाई सम्बोधन गर्न सहायता वितरण बढाउने प्रस्ताव पनि गरेका छन्। इजरायलले सहायतामा कुनै प्रतिबन्ध नलगाएको र अमेरिका र संयुक्त राष्ट्रसङ्घको मागलाई पालना गरेको जनाएको छ। मानवीय सामग्रीको प्रभाव बढाउन कदम चाल्न इजरायल सरकारको नाममा सर्वोच्च अदालतबाट बुधबारसम्मको समयसीमा तोकिएको छ। इजरायलले राहत सामग्रीको प्रवेशमा प्रतिबन्ध लगाएको र गाजावासीलाई आधारभूत आवश्यकता प्रदान गर्न असफल भएको आरोप लगाउने 5 गैर सरकारी संस्थाहरूले यो मुद्दा उठाएका थिए। प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय निकाय UNRWA भनेको छ, अनिकालको खबरपछि फेब्रुअरी र मार्चमा 40% भन्दा बढी खाद्यान्न वितरण अभियानलाई वञ्चित गरिएको छ। मार्चपछि कुनै पनि UNRWA का खाद्य सामग्री बोकेका गाडीलाई अनुमति दिएको छैन। मानवतावादीहरूले इजरायलले गाजामा भोकमरीलाई युद्धको विधिको रूपमा प्रयोग गरेको आरोप लगाएका छन्, जहाँ संयुक्त राष्ट्रसङ्घका विशेषज्ञहरूले गाजाको जनसङ्ख्याको झन्डै आधा अर्थात् 11 लाख व्यक्तिले घातक खाद्य असुरक्षाको सामना गरिरहेको बताएका छन्। कोगाट नामक समुद्रपार आपूर्ति गर्ने इजरायली निकायका अनुसार आइतबार र सोमबार 741वटा सहायता ट्रक गाजा प्रवेश गरेका छन् भने मङ्गलबार थप 468वटा ट्रक गाजामा प्रवेश गरेका छन्। अक्टोबर 7मा युद्ध सुरु हुनुअघि दैनिक करिब 500 ट्रकले गाजालाई आपूर्ति गर्थे। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID की प्रशासक सामन्था पावरले पछिल्ला दिनहरूमा गाजामा आपूर्तिका लागि सम्बन्धित क्षेत्रमा परिवर्तन देखिएको तर इजरायलले अझै धेरै गर्न आवश्यक रहेको बताइन्। उनले मङ्गलबारको सुनवाईका क्रममा अमेरिकी सांसदहरूसँग भनिन्, गाजा र सुपरमार्केटमा अनिकाल जस्तो अवस्था छ भने खाद्यान्न प्रवेशका लागि बाटो अवरोध हुँदा केही किलोमिटर टाढा खाद्यान्नको ह्रास लागेको छ। व्हाइट हाउसले इजरायलले युद्धविरामका लागि केही कदम अघि बढाएको बताएको छ भने हमासको प्रतिक्रिया उत्साहजनक भन्दा कम रहेको बताएको छ। पछिल्लो प्रस्ताव अनुसार 6 हप्तासम्म युद्ध रोकिने, गाजामा रहेका करिब 40 महिला र बालबालिकालाई इजरायलले बन्धक बनाएका सयौं प्यालेस्टाइनी कैदीसँग आदान प्रदान गर्ने र दैनिक 500 सम्म सहायता ट्रक गाजा प्रवेश गर्ने हमासको स्रोतले जनाएको छ। हमासका नेता इस्माइल हनियेले इजरायलले युद्ध अन्त्यको मागलाई सम्बोधन गर्न असफल भएको आरोप लगाएका छन् भने इजरायली प्रधानमन्त्री नेतान्याहुले इजरायलले आफ्ना सबै बन्धकहरूलाई घर फर्काउने र गाजा क्षेत्रबाट लडाकुहरूलाई हटाउने दोहोरो लक्ष्य हासिल गर्नुपर्ने बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले एसिसी प्रिमियर कपको पहिलो खेल मलेसियासँग खेल्न भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार नेपालले 12 अप्रिलमा मलेसियासँग खेल्न भएको हो। T20 फर्म्याटमा हुने प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा मलेसियासँगै हङकङ, कतार र साउदी अरब रहेका छन्। समूह बीमा आयोजक ओमानसँगै युएई, कुवैत, बहराइन र कम्बोडिया रहेका छन्। यस्तै समूह चरणको दोस्रो खेल नेपालले कतारसँग 13 अप्रिलमा खेल्नेछ। हङकङसँग 15 अप्रिल र साउदी अरबसँग 17 अप्रिलमा खेल्ने नेपालले समूह चरणका खेल सकाउनेछ। समूहमा शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्। सेमिफाइनल जित्ने दुई टोलीले फाइनल खेल्नेछन्। यो प्रतियोगिता जित्ने टोली सन् 2025मा T20 फर्म्याटमा आयोजना हुने एसिया कपमा पुग्नेछ। शीर्ष 3 टोलीले ACC emerging teams Asia cup खेल्नेछन्। एसिसी प्रिमियर कपको तयारीका लागि नेपाली टोली भारतमा पुगेको थियो। त्यहाँ आयोजित एसएमएस फ्रेन्डसिप कपमा बरोडा र गुजरातसँगको श्रृङ्खला जित्दै नेपाली टोली मङ्गलबार नै ओमान प्रस्ताव गरेको हो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पदमा सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी एमालेकी विमला घिमिरे निर्वाचित। घिमिरेको पक्षमा 39 मत पर्दा विपक्षमा 16 मत खस्यो। बुधबारको प्रतिनिधि सभा बैठकमा पनि काङ्ग्रेसले उठायो सहकारी प्रकरणमा छानबिन समिति गठनको माग। संसद अवरोधको अपजस सरकारले लिनुपर्ने सचेतक थिङको भनाई। सहकारी प्रकरणको विषयलाई राजनीतिक कुण्ठाको विषय बनाउन नमिल्ने राजसभा सांसद झाको दावी। कोशी प्रदेश प्रमुखद्वारा मुख्यमन्त्री केदार कार्कीको जेठ 11 गते अधिवेशन बोलाउन गरिएको सिफारिस अस्वीकार। एक चौथाइ बढी सांसदको माग अनुसार वैशाख 6 गतेलाई विशेष अधिवेशन आह्वान। इजरायलले गाजा युद्धको व्यवस्थापनमा गल्ती गरेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। गाजामा युद्ध विरामको आवश्यकता रहेकोमा जोड। गाजामा भोकमरी सङ्कटलाई सम्बोधन गर्न सहायता वितरण बढाउने प्रस्ताव। र एसिसी प्रिमियर कप खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली भारतबाटै पुग्यो ओमान। 12 अप्रिलदेखि प्रतियोगिता सुरु। नेपालको पहिलो खेल मलेसियासँग। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।